ओम श्री परमात्मने नमः। नमस्कार, नमस्ते, हार्दिक हार्दिक न्यानो अभिवादन। सदा जस्तै म आज पनि मेरो आफ्नो प्राइभेट स्टुडियोमा उपस्थित भएको छु। यहाँहरूलाई एउटा मिठो कथा लिएर आएको छु। यहाँहरूलाई कथा कस्तो लाग्छ? धेरै राम्रो लाग्छ भन्ने मलाई लागिरहेको छ। आज म त्यो कथा यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कथा यस प्रकार रहेको छ। रत्नाकर नाम गरेको व्यक्ति डाका त्यो कसरी महान वाल्मीकि बन्न सके र हामीलाई वाल्मीकि रामायण दिन सके, यो विषयमा म एउटा तथ्य कुरा व्यक्त गर्न गइरहेको छु। साथीहरू, यहाँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भनेदेखि राम्रो रहेछ भन्नुहोला, नराम्रो लाग्यो भने यो त ठिक भएन, अब अर्को चाहिँ राम्रो गर्नु भनेर सल्लाह दिनुहोला। यहाँहरूलाई यति भन्दै अनि म कथा प्रस्तुत गर्न गइरहेको छु। गाउँमा धेरै केटाकेटीहरू खेलिरहेका थिए, बिदाको दिन थियो, बालबच्चाहरू खेलिरहेका थिए, शनिबारको दिन थियो होला। त्यतिकैमा एउटा यस्तो डाका आयो, लामा लामा हात खुट्टा गरेको, कपाल लामा लामा भएको, कानमा के के मुन्द्रा लगाएको, अनि मुखमा मखुन्नो लगाएको, कालो कालो लगाएको, कसैले नचिन्ने भएर आएको रहेछ एकजना व्यक्ति। आयो आयो, एकजना 10-11 वर्षको बच्चालाई जुरुक्क बोकेर लिएर हिँड्यो हिँड्यो, गयो गयो, राम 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 लाउन नि गयो, लग्यो लग्यो भनेका छन्, सबैले कराएका छन्। तर त्यो बच्चाले रुवाबासी गर्यो, छुट्न प्रयास गर्यो र पनि केही पनि लागेन। डाकाले लग्यो लग्यो लग्यो, डाँडा परी लग्यो, उता लग्यो, घरमा कुराकानी भयो, लौन नि तपाईँको छोरो लग्यो, एउटा डाकाले लग्यो भन्ने कुरा भयो। अनि बाआमा फेरि रुँदै रुँदै आए, लौन नि कता लग्यो, वरपर सबैलाई हार गुहार गरे, वरपर सबैलाई भने, केही लागेन। त्यो अब कता लग्यो, के गर्यो, कसैले थाहा पाएन। यस्तो भयो, छोरो हरायो त बाआमा पीडामा छन्। उता डाकाले लगेर छोरा त्यो एउटा सानो भाइलाई चोर विद्या पढाउन थालेछ। पढाउँदा पढाउँदा धेरै वर्ष भयो, ऊ पनि अलि लोर्के भयो, अलिक केही गर्न सक्ने भयो, अलि चोर्न सक्ने। चोरका कस्ता कस्ता बुद्धि हुनुपर्छ अरे भने नि, नराम्रो बोल्ने, नमिठो बोल्ने, अर्कालाई होच्याएर बोल्ने, पीडा दिएर बोल्ने, घोचेर बोल्ने, नमिठो नमिठो खाने, मातिने कुरा खाने, आत्तिने कुरा खाने, सबैलाई एकदम सातो जाने गरी जोडसँग बोल्नुपर्ने है, यस्तो यस्तो हुँदै थियो। अनि अब त चोर्ने ठुलो भइसक्यो, चोर्ने हिँड्ने भइसक्यो, अब चोर्ने नै क्लास सिकाउनु पर्यो। हेर, सधैँ सधैँ यो पहेँलो लुगा लगाएको मान्छे, टिको लगाएको मान्छे, यस्तो मान्छेलाई त्यो मान्छेको छेउमा गएर नबोल्नु, छेउमा देख्यो भने आँखा छोपेर हिँड्नुपर्छ। अनि अब के गर्ने त? चोर्न चाहिँ अनिवार्य चोरेर लिनुपर्छ, कि मार्ने कि मर्ने, दुई थोकमा एक थोक गर्ने, रित्तै नआउने कहिल्यै पनि, हो यसो गर्नुपर्छ भनेपछि ल अब त्यही अनुसारले अब केटो एकदम त्यही अनुसारको मजबुत बनेर हिँड्न थाल्यो। आहा, धेरै वर्ष भइसकेपछि अब उता अलिक चोर्न सक्ने भइसक्यो नि, अब जान थाल्यो। ए वस्त्र हेर्नु कस्ता कस्ता लगाएको छ, काला काला वस्त्र लगाएको छ, मुखमा मसो दलेको छ, देखेला चिन्ला भनेर आज एउटा मसो भोलि अर्को मसो दल्ने हो नि मुखमा, किन त्यही मात्रै दल्ने त भने मान्छेले चिन्छन् थाहा पाउँछन् भनेर त्यस्तो गरेको। अनि त्यस्तो त्यस्तो गर्ने, अनि त्यहाँबाट लुगा पनि त्यस्तै, अनि कि मार्ने कि मर्ने उद्देश्यले हतियारहरू बोकेर हिँडेको छ। पासो क्या पासो, अर्कालाई बाँध्ने, पासोमा बाँध्ने त्यस्तो पासो पनि लिएर हिँडेको छ। अनेक प्रकारका खन्तीहरू के के गर्दा ठिक पर्छ, चोरलाई के के चाहिने हो सबै सिकाएर पठायो चोरको सरदारले। अब चोरहरू एक्ला एक्लै हिँड्न थाले, केलाई हिँड्नु दुई दुईजना, अब एक्लैले त्यो मान्छेलाई मार्ने र आफू मर्न नि सकिन्छ मार्न नि सकिन्छ, जसरी सम्पत्ति कमाएर ल्याउनु पर्यो। अब सरदार नाइके उहाँ सरदार के अरे सरदार सरकार, डाकाको सरकारलाई सरदार भनिँदो रहेछ, यो चाहिँ आगन्तुक शब्द रहेछ।
अनि त्यो सरदारले चाहिँ हामी करोडपति बन्नुपर्छ, सहरमा ठुला ठुला घर बनाउनुपर्छ, अनि सम्पूर्ण सम्पत्ति जफत गरेर लिएर आउने, यहाँ डाका मारेर लिएर आउने, चोरेर लिएर आउने। चोर र डाका फरक हुन्छ है। चोर भनेको नदेखिकन, डाका भनेको चाहिँ देखादेखी, एकदम डाका मारेर ल्याउने। त्यस्तो गरेर ल्यायो। ल्याइसकेपछि ए जङ्गलमा एउटा भव्य घर बनाएको छ, घरभरि सम्पत्ति भइसक्यो, अचम्म भइसकेको छ, र पनि ऊ चाहिँ अगाडि बढिरहेको छ। जाँदा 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 अब कहाँ के गर्न भनेर कुन उद्देश्यले हिँडिरहेको थियो, त्यो उद्देश्य उसको पुरा हुन लाग्यो है। जाँदै थियो, बाटामा नारदजीले भेट्नुभएछ। कस्तो लाग्यो भने नारदजीलाई असाध्यै राम्रो मान्छे छ तर खराब बानी व्यवहार छ भने त्यसलाई सुधार्नको लागि नारदजी एकदम तयार हुनुहुन्छ। महाभक्त पनि चिन्नुहुन्छ, महान व्यक्ति खराब व्यक्ति नै उहाँले चिन्नुहुन्छ। आज उहाँले चिन्न लाग्नुभयो अनि सोध्नुभयो, ए बाबु कहाँ जान लाग्नुभएको? तैँले मलाई चिनेको छस् र बाबु भन्ने? ए फुस्रे बुढा, के हो तेरो पारा, मलाई बाबु भन्ने कत्रो हिम्मत गरिस् तैँले भनेर उल्का गर्छ। बाबु त्यसो नभन न, ए म डाका हुँ, चोर हुँ, तँलाई थाहा छैन? यो देख्दै थाहा पाउनु पर्ने। के के छ तेरा राम्रा कुराहरू यहाँ, अलि किम्मती, अलि पैसा आउने खालका, बेचेर पैसा आउने खालका, त्यस्ता खालका तँसँग केही छ कि? भएदेखि सर्लक्क दे, नत्र तँलाई अहिले यहीँ म मारिदिन्छु नि फेरि, याद गर। बाबु मसँग के छ र त्यस्तो? केही छैन त बा, मसँग त खालि केवल मसँग भएको भनेको त यही भगवान नारायणले दिनुभएको वीणा हो, अनि यही वीणाले नारायण नारायण भन्दै हिँड्छु, मेरो सम्पत्ति त्यति हो, मुखमा नारायण मेरो त्यति हो बा, मेरो केही पनि छैन। ए त्यसो भए मेरो बाटो किन छेक्छस्? होइन बाबु, म पनि यही बाटो आउनु परेको थियो यता कतै जानलाई, तिमी नै आइरहेको छौ, खुसी लाग्यो भेट भयो। तिमीलाई म एउटा कुरा भन्छु ल। हे तिम्रो कुरा सुन्ने मलाई फुर्सद छैन, तुरन्त बाटो छोड यहाँ, म अगाडि बढ्छु। कहाँ जानु छ, के गर्नु छ, ठुला मान्छेको ठुला बडा मान्छेको बाटो छेक्ने त। ल अब त्यस्ता कुरा भए। नारदजीलाई साह्रै दिक्क लाग्यो। अनि फेरि भन्न लाग्नुभयो, बाबु म एउटा कुरा भन्छु, मान्छौ? तिम्रा कुरा म मान्नेवालामा छैन। के कुरा हो त्यस्तो? भन्छस् भने भनिहाल अहिले, नत्र भने मलाई हतार भइसकेको छ। ओहो ठिकै छ, त्यसो भएदेखि भनिहाल्छु है त। बाबु तिमी यति राम्रा छौ, अनुहार यति राम्रो छ, हात गोडा सलक्क लामा लामा छन्, तिमीले गर्न काम चाहिँ भने कति नराम्रो काम गर्छौ बाबु। तिम्रो ज्यान देख्दा यति राम्रो, हृष्टपुष्ट देख्दै राम्रो, टाढाबाट देख्दै एकदम आकर्षक राम्रो देखिन्छौ तिमी। तिमी त महान व्यक्ति हुनुपर्ने, तर तिमी महान डाका भएर निस्किएका रहेछौ। तिमीलाई यस्तो गर्दाखेरि अलिकति मनमा केही सङ्कोच भएको छैन बाबु? किन यस्तो काम गर्छौ तिमी? ए मेरो आफ्नो लागि, मेरो सन्तानको लागि मैले गरिरहेको छु, दुःख गरिरहेको छु, तिमीलाई के को टाउको दुखाइ हो यो? त्यसो नभन बा। आज म एउटा कुरा गर्छु, यदि तिम्रो घर कति टाढा छ, जहाँ होस्, तिम्रा श्रीमती र छोराछोरीले तिमीले गरेको यस्तो अपराध गरेका छौ, कति मान्छे मार्यौ होला, कति घाइते पार्यौ होला, कतिको हात गोडा छिया पार्यौ होला, सम्पत्ति लग्यौ होला, रुवाबासी पार्यौ, तिमीले दुनियाँलाई दुःख दिएका छौ बाबु, यस्तो दुःख दिएका छौ, त्यसको त ठुलो अपराध लाग्छ नि, तिमीलाई थाहा छ नि कत्रो अपराध लाग्छ। तिमीले त नरकमा गएर कति जाकिनुपर्छ, यति ठुलो अपराधी हुन्छौ तिमी, तिम्रो त साँधी छैन नि बाबु, धेरै अपराध लाग्छ, धेरै दुःख भोग्नुपर्छ, धेरै पाप लाग्छ। एकपल्ट यसो गर न बाबु, तिम्रा छोराछोरीले, श्रीमतीले तिमीले गरेको अपराधमा कुनै सहभागी हुन्छन् कि हुँदैनन्, तिमीले त्यो विषयमा चाहिँ याद गरेका छौ कि छैनौ? यसो त्यो पनि सोध न। आफूले गरेको अपराध छोराछोरीले बेहोर्छन् कि बेहोर्दैनन्? स्वास्नी छोराछोरीले एकपल्ट त्यसो गर, नत्र भने तिमीलाई त अपराधै अपराधको ठुलो एउटा नरकमा पनि तिमीलाई ठाउँ हुँदैन बाबु। साह्रै ठुलो जघन्य अपराध लाग्छ तिमीलाई, लागेको छ। त्यसैले तिमी यसो गर न, अलिकति आँखा खुल्यो, चेतनाको आँखा, ज्ञानको आँखा अलिकति खुल्यो चोरको। बुढाले राम्रो कुरा गर्यौ त, ठिकै लाग्यो, तर यदि छोराछोरीले तिमीले भने जस्तो गरेनन् भने तिमीले ठुलो कारबाही भोग्नुपर्छ नि। हुन्छ बाबु हुन्छ, भाग्ला नि त, म सोधेर आउँछु, भागिस् भनेदेखि भाग्दिनँ बा भनेर मात्रै हुन्छ। यस्ता बुढाहरूले कति सकाउँछन् कति सकाउँछन्। त्यसैले उसँग पास थियो, पास बाँध्ने कुरो मजासित बाँध्यो त्यो रुखमा, ढ्याम्म पारिदियो, बाँधिसकेर छाडिदियो। अनि ऊ अब यहाँ कुनै केही कसै आयो भने खोल्दे भनेर यहाँबाट खोल्लास् नि फेरि भनेको छ। लौ खोल्दिनँ बाबु, तिमी जाऊ। गयो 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 गयो, भरे राति घरमा पुग्यो। अब कमाएको चोरेका सामग्रीहरू केही केही लिएर गएको थियो। राति घरमा गइसकेपछि खानपिन यसो केही केही गरिसक्यो। अनि हेर छोरा छोरी श्रीमती, आज म तिमीहरूलाई एउटा कुरा गर्छु, मलाई आज एउटा कुरा गर्न मन लाग्यो, विशेष कुरा छ। खानपिन गरिसके, सुत्ने बेला भयो, अब कुरा गर्न थाले। हेर, मैले सानै उमेरदेखि धेरै अपराध गर्ने गरेको छु, तर यो अपराध गरेको कुरा, अपराधमा धेरै धेरै पाप लागेको छ, अपराध गरिरहेको छु। यो अपराधको तिमीहरूले केही सहभागी, अपराधमा सहभागी हुन्छौ कि हुँदैनौ? तिमीहरूले केही यो भोग्नलाई तयार छौ कि छैनौ? बेसकरी सम्पत्ति ल्याइदिएछ छ, हेर सुन भन्छौ, जग्गा जमिन, सहरमा घर बनाइदिएछ छ, भव्य गरिदिएको छ। तिमीहरूलाई के मैले गरेको अपराधमा तिमीहरूको सहभागिता छ कि छैन भनिसकेपछि छोराले भने, हेर्नुहोस् पिताजी, हजुरले हामीलाई चोरेर ल्याउनुहोस् कि राम्रो गरी ल्याउनुहोस् कि एकदम इमान्दारिताका साथ ल्याउनुहोस् कि एकदम कडाइका साथ, एकदम अर्कालाई पीडा दुःख दिएर छल कपट गरेर चोरेर डाका मारेर जे गरी ल्याउनु भएको छ भने पनि त्यो त हामीलाई थाहा भएन। ल्याउनु पर्ने, पालन पोषण गर्नुपर्ने, पढाउनु पर्ने, राम्रोसित राम्रो घरमा राखिदिनु पर्ने, लुगाफाटा राम्रो दिनुपर्ने, यो त हजुरको कर्तव्य हो नि, होइन र? त्यसैले यो विषयमा म सहभागी छैन। है तेरिका। ए छोरी भन त बुबा, कुरो के छ भने छोराछोरीको राम्रो पथ प्रदर्शक भनेको बाबु नै हो। त्यसमा पनि सम्पत्ति, शिक्षा, रोजगारी, धन सम्पत्ति वरपर विभिन्न आफन्त इष्टमित्रहरूमा सामञ्जस्यता कायम गराउने सबै थोक भनेको बुबाले हो। हजुरले मेरो विवाह गराइदिने, राम्रो वर श्रीमान खोजेर, ज्वाइँ राम्रो खोजेर विवाह गराइदिने काम पनि हजुरकै हो। कति गर्नुभएको छ, कति गर्नुपर्ने छ, के के गर्नुपर्ने छ, त्यो सबै हजुरको जिम्मेवारी हो। अब त्यो जिम्मेवारीबाट हजुरले जिम्मेवारीभित्र कुन तरिकाले जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, चोरेर ल्याउनुहुन्छ कि डाका मारेर ल्याउनुहुन्छ कि अर्कालाई मारेर कुटेर पिटेर हत्या हिंसा आतङ्क गरेर धुनधान सबैलाई हाहाकार चित्कार धिक धिक गरेर धुनधान गरेर के गरी लिएर आउनुहुन्छ त्यो हामीलाई थाहा छैन, मलाई थाहा छैन। त्यो जसरी हुन्छ एनी how सम्पत्ति कमाऊ, तपाईँले गर्नै पर्छ। तपाईँले दुःख गरी बालुवा बोकेर, खोलादेखि बालुवा बोकेर दिनभरि कति पैसा कमाएर ल्याउनु भएको छ कि अर्काले डाका मारेर कुटेर पिटेर लुटेर ल्याउनु भएको छ कि, त्यो त मलाई केही पनि थाहा छैन। र हजुरको कर्तव्य भने के भने छोराछोरीलाई पालन गर्नु।
त्यो चाहिँ हजुरको कर्तव्य हो। त्यसमा मेरो कुनै फेरि हजुरले अपराध गरेर ल्याउनु भएको छ भने, इमान्दारिता गुमाएर ल्याउनु भएको छ भने त्यसमा चाहिँ मेरो कुनै संलग्नता छैन, म त्यसको अपराध भोग्नेवालामा छैन। हे बाबा, ल मेरो चाहिँ निर्णय यो छ। श्रीमती के छ तेरो, यानि श्रीमती रानी के छ तिम्रो अवस्था? मैले गरेको अपराध, मैले धेरै पाप गरेको छु, अपराध गरेको छु, कतिलाई काटेको छु, मारेको छु, कान लुछेको छु, हात काटेको छु, औँठी तान्दाखेरि औँलै झिकेको छु, सुनको दाँत झिक्दाखेरि मुख भाँचिदिएको छु, आँखा फुरेको छु, कतिपय खुट्टो भाँचिदिएको छु, म भाग्दा भाग्दै कतिलाई उसलाई मारिदिएको छु, कति थोक गरेको छु। तिमी यस मैले गरेको अपराधमा तिमी सहभागी छौ। हेर त, तिमीले लगाएको गहना गुरिया, लगाएको सारी सबै मैले व्यवस्थापन गरेर ल्याएको हो। आज तिमीले मैले गरेको अपराधमा तिमी सहभागी छौ कि छैनौ? पर्सि मर्नुपर्छ, मरेपछि धर्म गरेको, पुण्य कर्म गरेको पुण्यलोक प्राप्त हुन्छ, खराब कर्म गरेको खराबै लोक प्राप्त हुन्छ, यसमा त कुनै शङ्का छैन। आज तिमीले यस विषयमा के निर्णय गर्छौ ल भन। हेर्नुहोस्, पाले पाप के अरे मारे पाप पाले पुण्य भनेर हजुरले मलाई लिएर आउनु भएको। पालेदेखि धर्म, मारेदेखि पाप। हजुरले पालन पोषण गर्नको लागि अनेक प्रकारका तिक्रमहरू गर्नुभएको होला, चोर्नु भएको होला, डाका मार्नु भएको होला, जे गर्नुभएको होला, त्यो त अब हामीले बोल्ने कुरै आउँदैन, हामीले गर्न नि सक्दैनौँ। हजुरले चाहिँ जसरी भए पनि त्यो लिएर आउनुपर्छ। हामीलाई पालन पोषणको क्रममा के के दुःख गर्नुभएको छ, राम्रो नराम्रो के गर्नुभएको छ, त्यो हामीलाई थाहा हुँदैन। अब त्यो चाहिँ हजुरको कर्तव्य हो। आफ्नो श्रीमतीलाई खुसी साथ राख्नु हजुरको दायित्व हो, कर्तव्य हो। हामीले हजुरको स्वागत गरेका छौँ, सम्मान गरेका छौँ, ल्याएको कुरा लगाइदिएका छौँ, खाएका छौँ, सबै घर व्यवहार चलाएका छौँ। अब हाम्रो भन्नु के पनि छैन। हजुरले पाप गरेर ल्याउनुहुन्छ कि धर्म गरेर ल्याउनुहुन्छ त्यो पनि थाहा छैन। हामीलाई के चाहिँ थाहा छ भने हजुरले एउटा जिम्मेवारी पुरा गर्नुभएको छ भन्ने चाहिँ थाहा छ। त्यो सहभागी छैनौ तिमी अब मेरो अपराधमा? छैन हजुर। हे स्वामीदेव, म हजुरले गरेको अपराधमा, पापमा म सहभागी छैन। त्यसो भए कसै पनि सहभागी छैन भए यत्रो विधि मैले गरिदिएको छु, रातारात मैले आफ्नो ज्यान बन्न पाएको छैन, मैले खाना नि कति रात कति खाना नि पाएको छैन, निद्रा पनि छैन, भोक पनि सबै गुमाएर तिमीहरूको लागि भनेर गरेको छु यो सबै। आज तिमीहरू सबैले मलाई एक्लो बनाएका रहेछौ है। हो, ठिक छ, आजदेखि म चोर्ने काम पनि गर्दिनँ, तिमीहरूको घरमा आउँदा पनि आउँदिनँ म भनेर उनी सर्लक्क हिँडेर गए। राति नै गए। मलाई त उनलाई कस्तो लाग्यो भनेदेखि एकदम भित्र त कुरी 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 कति बेर तिनलाई भेटौँ जस्तो, ती साधु रहेछन् क्यारे, जोगी जस्ता थिए, फुस्रे बुढा बने, कति गाली गरेँ, तेरिका कति छिटो कति बेर पुग्नु भनेर मिरमिरे साँझ के मिरमिरे बिहानीमा चाहिँ पुगे। पुगेर बाबालाई बाबा भनेर ओरैदेखि लामो भएर साष्टाङ्ग दण्डवत गरे। अनि त्यहाँबाट मैले गल्ती गरेँ, मैले हजुरलाई दुःख पीडा दिएँ, हजुरले भनेको कुरा के रहेछ के रहेछ कुरो के रहेछ त हजुर? अब लुगा त्यो बाँधेको छ नि, फुकाइदिँदैछन् अनि कुरा पनि गर्दैछन्। हे गुरुदेव हजुर, यस्ता सन्त महात्मालाई मैले हेला गरेँ, अवहेलना गरेँ, हजुरले भनेको कुरा मैले गएर सोधेँ आज बेलुका, कसैले पनि मैले गरेको अपराधको कसैले पनि सहभागी नहुने भए अपराधमा। त्यसैले मैले पनि आजदेखि यो चोर्ने काम चटक्कै छाडिदिएँ, म हजुरको चेला बन्न चाहन्छु भनेर आँखाभरि आँसु पारेर जिन्दगीमा पहिलोचोटि उसले धर्मध्वज नारदजीलाई भेटेको। नारदजीको मुखारबिन्दबाट निस्किएका एउटा शब्द पनि अन्यथा हुँदैन, रद्द हुँदैन। त्यस्ता नारदजीको साथमा परेको व्यक्ति चोरै होस् तापनि डाकै होस् तापनि त्यो त राम्रो स्थानमा आइपुगिहाल्यो नि।
राम्रो बाटो, राम्रो सही मार्गमा आइहाल्यो नि। किनभने सदाचारी व्यक्ति, महापुरुषको छेउमा आइसकेको व्यक्ति अब त्यो राम्रै भइहाल्छ नि। सत्सङ्ग पायो उसले। कस्तो सत्सङ्ग पायो भने गोली हानेको जस्तो ठ्याक्कै हो कि होइन भन्दा होइन, लौ छैन, त्यसो भए म पनि अबदेखि चोर्दिनँ, म हजुरको चेला बन्न चाहन्छु प्रभु भनेर उसले अनेक तरहका कुराकानी गरिसकेपछि ठिकै छ ठिकै छ, अब के गर्ने त भन्दा हजुरले मलाई चेला बनाउनुहोस्। उहाँले चेला बनाइदिनु भयो विभिन्न विधि पुर्याएर अनि मन्त्र प्रदान गर्नुभयो। अब मन्त्र चाहिँ के प्रदान गर्ने त? यति महान व्यक्ति, खराब व्यक्तिले त बोलेको मन्त्र पनि अशुद्ध हुन्छ क्या, जति राम्रो मन्त्र भए पनि। त्यसैले अब मरा नाम गरेको उल्टो मन्त्र दिनु पर्यो, मरा मरा मरा, अब त्यसैले राम राम हुन्छ, अलिकति बिग्रेर त्यसरी मन्त्र प्रदान गरिदिनु भयो, बिगारेर उल्टो मन्त्र दिनुभयो। अब उल्टो मन्त्र दिइसकेपछि अब के गर्छौ त तिमी? म यहीँ बसेर म तपस्या गरेर बस्छु, यही मन्त्र जपेर म घरमा जान्न, कतै पनि जान्न, म यहीँ बस्छु प्रभु भनिसकेपछि त्यहीँ बसे एउटा ठुलो विशाल वृक्षको फेदमा। बसिसकेपछि सधैँ मरा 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 भन्दा भन्दा राम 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 भइहाल्यो। उल्टो भने पनि सुल्टो भने पनि कुरो त मिलिहाल्यो। पुग्ने ठाउँमा कुरो पुगेर अनि त्यो बाटो बन्न थाल्यो। मरा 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 मरा। हेर्नुहोस्, हामीले जति जपेको मन्त्र छ त्यो मन्त्रले धाममा पुग्नको लागि खुड्किला बन्छ के। त्यसैले धेरै मन्त्र जप्नुपर्छ। मन्त्र जति जप्यो जपात सिद्धि जपात सिद्धि भन्छ। मन्त्र जति जप्यो त्यही जपले नै सिद्धि प्राप्त हुन्छ। त्यसैले मन्त्र जप्नुपर्छ। अलिक फुर्सद पाइयो भने मन्त्र जप्ने। फेरि एउटा यस्तो हुन्छ, चुप्पो लागेर बसेर आनन्दले बसेर मन्त्र जप्ने र कैङ्कर्य सेवा अथवा आफ्नो घरको के के कामहरू छ नि त्यो काम गर्दै गर्दै पनि मन्त्र जप्न नि मिल्छ हो। त्यसरी त्यो जपेको मन्त्र चाहिँ महामन्त्र हुन्छ, किनभने काम पनि छोडेको छैन, मुखमा राम पनि छोडेको छैन। कस्तो राम्रो हुन्छ। काम छोडेर बसेर गरेको मन्त्र चाहिँ अलिकति झनै प्रभावशाली त हुन्छ, तर त्योभन्दा कम्ती प्रभावशाली हुन्छ, किनभने सेवा पनि गरिरहेको छ, मुखमा पनि हात पनि खाली छैन, मुख पनि खाली छैन। कस्तो राम्रो दुवै अङ्ग प्रयोग भइरहेको छ। त्यो मुख र हातले बाहिर के के काम गरे पनि मुखले बोलिरहेको छ, अथवा मुखले बोल्न नपाए पनि मनै मनले राम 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 भनेर भित्र हृदयमा भनिरहेको छ। अब यसरी आनन्दले गोमुखीमा हातै राखेर मन्त्र जप्नुपर्छ भन्ने चाहिँ छैन, तर यो किन राखिएको भन्दा मनलाई कन्ट्रोल गर्नको लागि मात्रै राखिएको हो। यो अनेक प्रकारका तिकडमहरू, यो नाटकहरू धेर गर्नु नि पर्दैन। यो नाटक हो। यो मैले नाटक पनि कहिलेकाहीँ गर्ने गरेको छु। यो धेरै मान्छेको बिचमा बसेर बोल्दाखेरि, मन्त्र जपेर यसरी बस्दाखेरि हे भनेर उनीहरूले झन् वाच गर्ने भए कि हे तेरि यसले हामीलाई देखाएको भन्ने भए, देखाएको भन्ने नि केलाई पार्नु त। तर मन्त्र चाहिँ देखाएको भने पनि भनुन्, जे भने नि भनुन्, आहा ऊ चाहिँ धार्मिक मान्छे ओहो हो भनुन्, जे भने पनि मन्त्र चाहिँ जप्नु क्या, अर्काले भने भरमा के पनि हुँदैन। आज यस्ता डाका पनि मन्त्र जप्न थाले। हेर्नुहोस्, नारदजीका चेला कम त हुन्छन्। आनन्दले मन्त्र जप्ता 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 नारदजी त्यहाँबाट फेरि बिदा भएर जानुभयो। आफ्नो नारदजी त दुई घडीभन्दा एक ठाउँमा बस्न पाइँदैन, उहाँलाई श्राप परेको छ। अनि जाँदा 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 उहाँ त आफ्नो धाममा कहिले कता कहिले कता हिँडुल गरिरहनुहुन्छ नि, एकै ठाउँमा नबस्ने व्यक्तित्व। हजारौँ हजार वर्ष पछाडिको कुरा हो, नारदजी त्यहीँ आइपुग्नुभयो। होइन, यही बाटोमा पहिला मैले यही ठाउँ हुनुपर्छ एउटा खराब डाकालाई भेटेको थिएँ, अनि त्यसलाई मैले मरा नाम गरेको उल्टो मन्त्र दिएको थिएँ, त्यो कहाँ गयो होला? न मन्त्र जप्न छोडेर हिँड्यो कि यहीँ बस्छु भन्थ्यो, अहिले खोइ कहीँ पनि छैन। रुखहरू सबै ठुल्ठुला भएछन्। पहिला एउटा ठुलो रुखको फेदा बसेको थियो, अहिले जम्मै रुख उत्रो उत्रो भएछन्। फेरि धेरै वर्ष भएपछि त रुख पनि बढे।
त्यो चाहिँ कहीँ गयो कि अन्त गयो कि घर जान्न भन्थ्यो, अब के गर्यो के गर्यो। अब त्यस्तो चञ्चल मान्छे कहिल्यै सँगै साथमा भनौँ न, कहिल्यै सधैँ एकै ठाउँमा नबस्ने व्यक्तित्व, चोर जस्तो व्यक्ति, डाका जस्तो व्यक्ति त सधैँ फरार भएर हिँड्नुपर्ने, कहिले कता कहिले कता, एकै ठाउँमा बसे देखिहाल्छ, फेरि पुलिस प्रहरीले देख्यो भने मारिहाल्छ। हो त्यस्तो खालको व्यक्तित्व आज न त्यहाँ छैन कि भन्ने मनमा लाग्यो क्या। अनि यसो हेरेको यहीँनेरि नै हो, यही रुख जस्तो लाग्छ मलाई। यसो तल हेरेको त धमिराले उठाएको मान्छे मान्छे जस्तो धमिराको गोलो उठेको रहेछ। धमिराको गोलालाई के भनिन्छ? धमिराको गोलो, त्यसलाई वाल्मीकि भनिँदो रहेछ। वाल्मीकि देवल हुन्छ नि, देवललाई वाल्मीकि भनिँदो रहेछ। अनि त्यो धमिराको गोलो पक्कै पनि यही हुनुपर्छ, यही धमिराले गोलो लगाएको छ क्यारे, यही हुनुपर्छ भनेर अनि भनिसकेपछि भन्ठाने। अनि यसो हे रत्नाकर बाहिर निस्क भनेर भन्नुभयो। भित्रैबाट मन्त्रको आवाज आयो, मरा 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 भन्छ। अनि त्यो कुनै एउटा सानो छिद्रबाट लुक्क एउटा शक्तिपुञ्ज निस्किँदो रहेछ, त्यो आकाशमा जाँदो रहेछ। अनि मरा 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 भन्दा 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 त्यस्तो हुँदो रहेछ। त्यो शक्तिको कारणले गर्दा उता इन्द्रको आसन डगडमाई डगडग एकदम डगडग डग भइसक्यो, डगमगाइसक्यो। देवताहरू आछु आछु भइसके, उता ब्रह्मलोक पनि हल्लिसक्यो, शिवलोक हल्लिसक्यो, सबैतिर तनावग्रस्त भइसक्यो। कसले कहाँ के तपस्या गरेको र यस्तो भइरहेको छ भन्ने पत्ता लगाउन गाह्रो भयो। अनि नारदजीले विचार गर्नुभयो, यो खास कारण चाहिँ मेरै चेलाले हो कि जस्तो लाग्यो। अनि उहाँले विचार गर्नुभएर आउनुभएको क्या त्यहाँ आएर अनि हे रत्नाकर, म नारद हुँ, तिम्रो गुरु, म बाहिर आएँ, ल तिमी बाहिर निस्क भने उनी त्यो छेलेर बाहिर निस्कन सकेनन्। अनि आफ्नो कमण्डलुमा भएको अमृत यानि गङ्गा जलहरू, विभिन्न तीर्थहरूको जल त्यहाँ छिटिदिनु भयो, छर्किदिनु भयो। अभिमन्त्रणा गरेर त्यहाँ छर्किदिइसकेपछि वाल्मीकि यानि रत्नाकर जुरुक्क उठे, पहिलाको जस्तै एकदम भव्य, तेजिलो, एकदम भावभक्तिले युक्त, ओतप्रोत भएको भक्तिमा एकदम लपक्कै टाँसिएका ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भइसकेपछि व्यक्ति नरम हुन्छ, अति नै नरम हुन्छ, अति नै झुक्ने, एकदम साह्रै नरम घिउ जस्तो क्या, नौनी घिउ जस्तो। नौनी घिउ बन्न त गाह्रो छ नि, भगवान् कृष्णले किन नौनी घिउ खाएको? नौनी घिउ धेरै नरम हुन्छ र खाएको नि। भक्त पनि त्यस्तै नौनी घिउ जस्तो हुनुपर्छ। यसमा धेरै कुराहरू छन्। अनि ल बाहिर निस्क भनेर भनिसकेपछि उहाँलाई त्यो अभिमन्त्रणा गरिसकेपछि निस्किए। निस्केपछि त्यो दिव्य मुहार देखिसकेपछि नारदजी साह्रै प्रसन्न हुनुभयो। लामो भएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो, आशीर्वचन बोलिदिनु भयो। भद्रम कर्णेभि शृणुयाम देवा, मङ्गल होस् कल्याण होस् भन्नुभयो। धेरै राम्रा वचनहरू, आशीर्वादहरू, मङ्गल वचनहरू बोलिदिनु भयो। अनि प्रभु म के गरौँ, म कहाँ जाउँ भनिसकेपछि आहा, तिमी ब्रह्मपुत्र ब्राह्मणको छोरा हौ, आज अर्काको कुसङ्गतले गर्दा तिमीले यो अवस्थामा आइपुगेका छौ। तिमीमा अहिले लटरम्म फल फलेको वृक्ष जस्तो भइसकेका छौ। तिमीसँग धेरै ज्ञान, भक्ति र वैराग्यका फलहरू तिम्रो मनरूपी वृक्षमा फलिरहेको छ। अब त्यो फल कुन तरिकाले तिमीले आफूबाट बाहिर अरूलाई प्रदान गर्ने, त्यो विषयमा तिमीलाई म बताउँछु। हेर, तिमीले धेरै अपराध गरेर मैले दिएको मन्त्रद्वारा आज यो अवस्थामा आएका छौ। यो भगवत कृपा, भगवान नारायणको कृपा हो। अब तिमीले के गर भने, तिमीले पहिला पहिला काराङकुरुङ भन्ने हुन्थ्यो क्या पहिला, काराङकुरुङ आए काँक्रा फर्सी रोप भन्ने चलन थियो चैत वैशाखतिर। काराङकुरुङ आकाशमा उडिरहेको बखतमा त्यसलाई भन्छ क्रौञ्च पक्षी। क्रौञ्च पक्षीहरू आकाशमा आकाशै ढाकेर आइरहेका थिए। त्यस्तै बखतमा झ्याप्प तिमी र तिम्रा साथीहरू मिलेर तिनीहरूलाई झ्याप्प जालमा हानेर, जालमा पारेर, तिनीहरूलाई मारेर, तिनीहरूलाई त्यसको मांस भोजन गराउन सबैलाई दिएर तिमीहरूले रमाइलो गरेका थियौ। त्यसको यति ठुलो अपराध तिमीले भोग्नुपर्छ। त्यो अपराध अब आज अनि अरू पनि फेरि तिमीले धेरै मानिसलाई मारेका छौ, अङ्गभङ्ग गरेका छौ, हात खुट्टा भाँचिदिएका छौ, सम्पत्ति लुटेका छौ, उनीहरूलाई दिक्क बनाएका छौ। ती व्यक्तिहरूको आँसुले गर्दा तिमीले त पाइला पाइलामा ठुलो ठुलो धोका मात्र होइन, ठुला ठुला अपराधहरू तिमीले भोग्नुपर्छ। त्यसैले त्यो भोग्न नपर्ने, त्यो क्रौञ्च पक्षी मारेको पनि ठुलो श्राप लागेको छ तिमीलाई, ती चराचुरुङहरूको आत्माले ठुलो धिक्कार गरेको छ तिमीलाई। त्यसको पनि निराकरण गर्नको लागि, त्यसलाई शमन गर्नको लागि, त्यसलाई हटाउनको लागि, त्यसलाई विलिन गराउनको लागि तिमीले एउटा रामायण नाम गरेको पुस्तकको रचना गर, जसमा चाहिँ भगवान श्रीरामको जन्मदेखि अवतारको अवस्थादेखि आफ्नो धाम गमनसम्मको विशेष गरेर उहाँको चरित्रलाई चिन्तन गर्दै गर्दै उहाँको एउटा रामायण नाम गरेको पुस्तक बनाऊ। उहाँको चरित्रमा भिजेको, चरित्रले ओतप्रोत भएको त्यस्तो खालको बनाऊ। त्यो बनाएपछि तिम्रो सम्पूर्ण अपराधहरू नाश हुनेछ भनेर नारदजीले आज्ञा गरेपछि वाल्मीकिले आजदेखि तिम्रो नाउँ वाल्मीकि भयो भनेर उहाँले वाल्मीकि भयो भनेर घोषणा नै गरिदिनु भयो। उनी त्यो जङ्गल कहाँ रहेछ त भन्दा आज नारायणी नदीको त्रिवेणीमा नारायणी नदी पारिपट्टि त्यहाँ वाल्मीकि आश्रम छ। त्यही वाल्मीकि आश्रममै उनी बसेर त्यही आश्रममा अहिले पनि आश्रम छ, त्यही आश्रमको कुरा हो यो। त्यही आश्रम वरिपरि गाउँघरमा कति चोरेर हिँड्थे, दुनियाँ गर्थे, आज आश्रम बनाएर रामायण जस्तो महान पवित्र धार्मिक ग्रन्थ, रहस्य ग्रन्थलाई आफूले चिन्तन गर्दै लेख्दै त्यसो गरेर बनाउनु भएको वाल्मीकि रामायण। हेर्नुहोस्, त्यस्ता डाकाले बनाएको वाल्मीकि रामायण। हामी सोध्छौँ त्यस्तो डाका होइन, तर त्यो डाका पनि नारद जस्ता महान साधुको दृष्टिमा परिसकेपछि त्यस्ता डाकाहरू पनि के भए, डाकाहरू पनि साधु भए। त्यसैले अब हामीले के बुझ्नु पर्यो भने त्यो वाल्मीकि रामायण छ नि जुन, त्यो चाहिँ रत्नाकर नाम गरेको डाकाले लेखेको। वाल्मीकि हुनुभयो, वाल्मीकि भइसकेपछि वाल्मीकिले लेख्नु भएको थियो हो। कसको प्रेरणा भन्दा नारदजीको प्रेरणाले। यसरी आज हामीले भेटेका वाल्मीकि रामायण यसरी रत्नाकर नाम गरेको डाका पछि सुध्रिएर वाल्मीकि बने। वाल्मीकि बनिसकेपछि नारदजीको उपदेश अनुसार बनाउनु भएको, रचना गर्नुभएको थियो भगवान श्रीरामको चरित्रहरू सम्पूर्ण उहाँले लेखिदिनु भएको छ। यहाँहरूले यति बेरसम्म सुन्नुभयो, धैर्य गरेर सुन्नुभयो, धेरै धेरै खुसी लागेको छ। अनि यहाँहरूले कथा श्रवण गरिसकेपछि अरूलाई पनि सुनाउनुपर्छ है। यति चाहिँ मेरो एउटा जहिले पनि एउटा माग रहन्छ हजुरहरूप्रति, किनभने राम्रा कुरा छ भने आफूले सुनेको कुरा अरूलाई पनि भन्नुपर्छ। खराब कुरा छ भने मुखमा राख्ने, मनमा राख्ने, त्यो चाहिँ कहिले भन्ने रे भने टोयलेट गएको बखतमा नराम्रो कुरा भन्ने। किनभने केही न केही मुखले व्यक्त गरेन भनेदेखि, आफ्ना कुरा मनले व्यक्त गरेन भने त्यसलाई रोग लाग्छ अरे, डिप्रेसन हुने ओर्ने विभिन्न रोगहरू लाग्छ। त्यसैले कसैलाई भन्नुपर्दा कसलाई भन्ने त भन्दा टोयलेटमा गएको बखतमा भन्ने, अनि मलामी गएको बखतमा अलि पर एक्लै बसेर गुनगुनाउने, हे यसले यस्तो भन्थ्यो, यो त कस्तो खराब, यसो र उसो के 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 कुरा भन्ने त्यति बेला भन्ने। अरू बखतमा यो मुखले राम्रो कुरा मात्रै बोल्नुपर्छ, खराब कुरा बोल्नै हुँदैन। राम्रा कुरा बोल्न भनेर यो मुख दिएको, नराम्रो कुरा बोल्नलाई र अर्कालाई गाली गर्न, खिसी गर्न इत्यादि गर्नलाई र अभक्ष्य कुरो खानलाई यति राम्रो मुख दिएको होइन। अभक्ष्य कुरो खाने त कस्तो डर लाग्ने मुख भइहाल्छ नि तिनीहरूको, जनावरहरूको, त्यस्ताले खान्छन्, हामीले खाने होइन। लगायत कुराहरू यहाँहरूलाई थाहा नै छ, सबै कुराहरू थाहा नभएको कोही हुनुहुन्न। आज यो रहर लागेर हजुरहरूलाई यो कथा प्रस्तुत गरेँ। कस्तो लाग्यो यो कथाको? यहाँहरूलाई राम्रो लागे ठिक रहेछ भन्नुहोला, नराम्रो लागे जय श्रीराम जय श्री सीताराम यहाँहरूले लेखेर पठाउन सक्नुहुन्छ। जय श्रीराम भन्ने एउटा महामन्त्र आफ्नो हातले, पहिला डटपिनले कलमले लेखिन्थ्यो, अहिले अम्लाले यसो यसो गरे भरमा हुन्छ। त्यस्तै गरेर राम भन्ने अक्षर यहाँहरूले लेखिदिनु होला, यहाँहरूको कल्याण हुनेछ, राम्रो हुनेछ, हजुरहरूको पनि सन्ततिहरूको राम्रो हुनेछ। यो एकदम असाध्यै महत्त्वपूर्ण कुरा हो, शास्त्रीय महत्त्वको कुराहरू हो, पौराणिक कुराहरू हो, सांस्कृतिक कुराहरू हुन्। यी कुराहरू भनेका कहिले हामीले त्याग गर्नु हुँदैन। यहाँहरूले सुन्नुभयो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। हस्।